खै के भन्नु अब, समीक्षकहरूले किताबको बारेमा धेरै कुरा देखासेखा गरेर नालीबेली साह्रो कुरा बताइसक्नुभयो। मैले त्यो राम्रो पढ्नु पाएको पनि छैन, मलाई त्यतिको अब त्यसमा बोल्ने कुरो पनि अब छैन जस्तो लाग्यो। सब कुरो बताइसक्नु भएको छ उहाँहरूले। त एउटा कुरोले चाहिँ मलाई के छोयो भने यो किताब यात्रा, किताब यात्राको सन्दर्भमा मलाई चाहिँ के भन्न मन लाग्यो भने किताब यात्रा भने किताब क्रान्ति हो कि जस्तो लाग्यो। किनभने उहाँको माइती लमजुङ रहेछ। त्यो लमजुङमा क्रान्ति त किसिम किसिमको क्रान्ति हुन्छ, तपाईँको सबैले थाहा भएको कुरो हो। त्यो क्रान्तिको वर्णन किन गरेर भने क्रान्ति भनेको एउटा कुनै किसिमको एउटा चेन्ज ल्याउने, परिवर्तन ल्याउने, एउटा विचारमा परिवर्तन, हरेक विचार सामाजिक आर्थिक व्यवस्थामा परिवर्तन ल्याउने, एउटा नौलो कुरो परिवर्तन ल्याउने। त्यसैले एउटा क्रान्ति भनिदियो भए अझ राम्रो भयो जस्तो लाग्यो। किताब यात्रा होइन, किताब त्यो यात्राको सट्टामा क्रान्ति नै। फेरि उहाँको माइती लमजुङ, त्यो लमजुङमा यस्तो ठाउँ छ कि लमजुङ, म पनि लमजुङ पुगेकोले यो क्रान्तिको शब्द प्रयोग गर्न खोजेको। यो कुरो 2001 सालको हो, आजभन्दा 75 वर्ष अगाडिको कुरो, जुन बेला यहाँहरूमध्ये धेरै जसो जन्मेकै छैन थियो। त्यो बेला कान्तिपुर काठमाडौँको हनुमान ढोकाबाट पोखरा पुग्नलाई 8 दिन लाग्छ र लमजुङ पुग्नलाई 6-7 दिन त लाग्छ तपाईँको। त्यो बेला लमजुङ म आफै लमजुङ पुगेर लमजुङमा बसोबास नै गरेर गरिराखेको। त्यो बेला मेरो पनि आफ्नै अनेक किसिमका दुःख सुखका कुराहरू त धेरै छन्, तर यो किताबको सन्दर्भमा चाहिँ होइन, सन्दर्भ चाहिँ अर्कै थियो। तर मैले यहाँ क्रान्तिको शब्द किन जोड्न खोजेको भए त्यो 2000 त्यो लमजुङमा क्रान्ति हुनुभन्दा अगाडि त्यहाँका बाहुनहरूले हलो जोत्न नहुने, हलो जोत्नुको निम्ति तपाईँको अब दमाई कामी के छ त्यहाँको शोषित वर्गहरू पीडितहरू यिनीहरूलाई लिएर ल्याउने या अरू जातले गर्ने, बाहुनले चाहिँ हलो जोत्न नपाइने। तर त्यो हलो जोत्न नपाइने ठाउँमा हलो क्रान्ति चाहिँ नाउँ त सुन्नुभएको तपाईँले, हलो क्रान्ति ठिक मेचीदेखि महाकालीसम्म कहीँ क्रान्ति त्यस्तो भएको छैन।
हलो क्रान्ति। शेषकान्त अधिकारी,
त्यो लमजुङमा हलो क्रान्ति गरेको। त्यहाँका चाहिँ एकजना जान्ने बुझ्ने व्यक्ति थिए, शेषकान्त लप्टन, शेषकान्त भन्थे।
शेषकान्त अधिकारी।
त यिनी शेषकान्त लप्टनले के विचार आएको नि, सारा बाहुनहरूलाई ल्याएर ल अब हामी अरूमा किन निर्भर गर्ने, आत्मनिर्भर चाहिँ गर्नुपर्छ, हामी आफैले अब हलो जोत्ने प्रथा गरौँ न। यो हलो जोत्ने चाहिँ मान्छे पनि नपाइने भयो, हलो जोत्ने जस्तो त्यो अहिले आइराखेको छ तपाईँ नेपालमा हलो जोत्ने मान्छे पाइँदैन, तपाईँको सब बाहिर गएका छन्, सायद अनि कहीँ कहाँ कहाँ मिडल इस्टमा पुगिराखेका छन्, कहाँ कहाँ पुगेर सिङ्गापुर पुगिराखेका छन्, कोरिया पुगेका छन्, अहिले जापानको लहर आइराखेको, जापानमा पुग्ने होला। त्यहाँ त्यो गाउँघरमा हलो जोत्ने मान्छे त पाइँदैन। त्यो बेला पनि त्यस्तै भयो कुरो। यो दोस्रो विश्वयुद्धको 2001 साल 1938तिरको दोस्रो विश्वतिरको बुटवलको आसपासको तपाईँको गोरखपुरबाट गल्लाहरू आउँथे, रिक्रुटिङ अफिसरहरू आएर गाउँघरमा आएर त्यो मगर गाउँ र गुरुङ गाउँमा र वरिपरिका गाउँघरको मान्छेलाई फकाएर लोभ देखाएर एमसी पाइन्छ, मिलिटरी क्रस पाइन्छ, भिक्टोरिया क्रस पाइन्छ, सारा कुरा पाइन्छ, पेन्सन पाइन्छ, सारा कुरा भनेर यताउति गरेर मान्छेलाई फकाइ फकाइ लगाएर तपाईँको अब 14-15 वर्षदेखि उँभोकालाई पनि नाउँ टिपे र 40-45देखिका उँधोका मुनितिरकालाई पनि नाउँ टिपेर भयभरका लोग्ने मान्छेहरूलाई लिएर गोरखपुर लैजाने र गोरखपुरमा 3-4 महिनाको तालिम सालिम दिएपछि दोस्रो विश्वयुद्ध त्यस बेला मुख्य भूमिका त जापान थियो, जर्मन थियो, इटाली थियो।
हलो क्रान्ति भन्ने बुकै ल्याएको छु मैले, मेरो पहिलो बुकमा छ यो हलो क्रान्ति कुरो।
अनि त्यो तपाईँको मुख्यतः जर्मन हो, हिटलरको टाइमको कुरो हो। त्यसपछिको त्यो युद्ध फ्रन्टमा जहाँ जहाँ लडाइँ चलिराखेको छ, अनि त्यो हाम्रा मान्छेहरूले चाहिँ गोरखपुरमा ट्रेनिङ पाएपछि त्यो ब्रिटिस इन्डियाले नै आफ्नै अधीनमा राखी छोडेका थिए अङ्ग्रेजहरूले। त्यसैले ब्रिटिस इन्डिया नामै ब्रिटिस इन्डिया, इन्डिया त इन्डिया, ब्रिटिस इन्डिया, ब्रिटिसहरूको अङ्ग्रेजीहरूको साम्राज्यवाद थियो। र बेलायतको राजा भारतवर्षको एम्परर कहलिन्थ्यो त्यो बेला। र त्यो बेला त्यो अङ्ग्रेजहरूको त्यसले गर्दाखेरि त्यो अङ्ग्रेजहरूको फौजमा भर्ना भएर जर्मनसँग लड्ने, जापानसँग लड्ने यतिहरू गरेर त्यस्तो किसिमको थियो। र मगर गाउँ र अनि मगर गाउँ र यो के अरे गुरुङ गाउँमा त्यो कोही कोही त्यस्तै किसिमको बाहुन क्षेत्रीय अरू अरू पनि लोभले आफ्नै नाउँ झाँतेर पनि मगर भएर गुरुङकै नाउँ लेखाएर पनि रिक्रुट हुने त्यस्तो पनि थियो तपाईँको। किन अङ्ग्रेजहरूको यति विश्वास छ कि यो खुकुरी चलाउनुमा चाहिँ यो मगर र गुरुङको जतिको अरूले गर्न सक्दैन भन्छ, नेवारले पनि नपाउने। तर नेवार पनि मगर गुरुङ भएर चाहिँ त भर्ना भएका छन् त्यस्तो भएर। अब उनीहरू पनि मान्छे चाहिराखेको, म्यान पावर चाहिराखेको छ, जो होस् जसले गुरुङ मगरको नाउँ दियो लियो गुरुङ मगर भएर। त्यो जमाना त्यो तरिकाको थियो यो 2001 सालको दोस्रो विश्वयुद्धमा। अब त्यो बेलामा हलो जोत्ने नपाइने भएपछि त्यो शेषकान्त भन्ने जुन हुन्थे उनले चाहिँ हलो क्रान्ति गरेर सारा बाहुनलाई ल्याएर अब हामीले हलो जोत्ने हो, हलो जोत्ने मान्छे पाइँदैन, खेत बाँझो र अब के गर्ने भन्दाखेरि हलो क्रान्ति गरे। हलो क्रान्ति हजुर हलो जोते, त्यो हलो जोतेपछि तपाईँको उनीहरू त समाजबाट बहिष्कृत भयो नि।
वेद पढ्दै हलो जोतेका, वेद पढ्दै हलो जोत्दै गरेका बाहुनहरू। हजुर,
हलो जोत्ने जति छ बाहुनहरू बुहारी चाहिँ बुहारीकै आफ्नै घरमा माइती जान नपाइने, छोरीबेटी चाहिँ दिन नपाइने, किन हलो जोतेको हलो जोतेले पानी नचल्ने जस्तो भयो।
7 सालको क्रान्तिभन्दा अगाडि तिनीहरू बहिष्कार भयो। हजुर, 7 सालको क्रान्तिपछि बल्ल फुकुवा भएका।
त्यस्तो किसिमको क्रान्ति पछि त फुकुवा त अहिले जे पनि फुकुवा भयो, त्यो बेला भएन फुकुवा।
हजुर हजुर, 7 सालपछि भयो।
कतिले अब छोरी कहाँ दिने, कसलाई दिने, ए हलो जोत्नेले कोही छोरी लिन्छ, बुहारीलाई अब माइती जान्छु कहाँ जाने, फाइन माइती गएपछि ऊ फर्कनु नपाइने, किन हलो जोत्नेको गाउँमा आउन नपाउने। त्यस्तोको चाहिँ बिजोग भएको बेलामा हलो क्रान्ति चाहिँ भयो। अहिले किताब क्रान्ति पनि त्यस्तै त्यस्तै किसिमको यो किताब त सबैको छ नि तपाईँको।
हजुर,
त यिनले गर्दाखेरि कति दुःख पायो के गर्यो भनेको मैले अलिकति तारतम्य त कति नमिल्ला होला, तर जे पनि काकताली चाहिँ परेको छ। त्यसैले यात्रा अनि यात्रा त्यो चाहिँ ट्राभलग के छ आफ्नो वृत्तान्त, यात्रा वृत्तान्तको कुरा आफ्नो सन्दर्भमा छँदैछ। त्यो अहिलेकै सुन्दाखेरि कति कुरोहरू चाहिँ अनेक त्यस्तै किसिमको क्रान्तिको कुरा आइराखेको छ तपाईँको। उनको त क्रान्तिकारी साहस हो, त्यस्तो किसिमको लमजुङको अब सुपुत्री भन्नु पऱ्यो। त्यो उहाँले गरेको भने कुनै आश्चर्य छैन, नगरेको मात्रै हो, त्यो गरेर धेरैले गरेको, धेरैलाई त्यो क्रान्ति हलो जोत्न त मन लाग्छ नि, तर गए पनि परिस्थितिले नदिएको, समाजले नदिएको भएको हुनाले अरू गरेर, तर त्यो शेषकान्तले आफ्ना सहयोगी 7-8 जनालाई लिएर हलो क्रान्ति चलाए, हलो क्रान्ति सफल पनि भयो। अहिले त केही कुरो छैन, तपाईँ बाहुनले हलो जोत्न नआउने भन्ने कुरो छैन। तर त्यो बेला चाहिँ त्यस्तो थियो भनेको। त्यो लमजुङको उहाँको मैले अब अरू के बयान गरौँ है, लमजुङको छोरीबेटी रहेछ, त्यति क्रान्तिकारी साहस भएका, आचार्य भएपछि बाहुनैवाला उहाँ पनि आचार्य, त्यसो भएको हुनाले बाहुनले हलो जोत्ने कि छोरीबेटी भयो उहाँ, त्यो त भन्न पाइन्छ हजुर। अब अरूले अब हलो जोतेको ऊ गरे, उहाँले चाहिँ किताबको माध्यमबाट हलो जोतिदियो। त्यसैले यो ठुलो उपलब्धि हो नि तपाईँको, अरूलाई कमसेकम ए त्यत्रो एउटा परम्परालाई तोड्यो तपाईँले। हामीले त किताब लेखेर किताबमा बोकाएर ठाउँ ठाउँमा गएर क्याम्पेन गरेर त्यो उनले फेरि फेरि आफ्नो निजी आम्दानीको निम्ति, आफ्नै स्वार्थको निम्ति पनि भयो, समाजको निम्ति, सामाजिक संस्थाको निमित्त आफूले गरिराखेको जे जे समाज कार्यमा लाग्नको निम्ति गरेर सर्वस्व त्याग गरेर यताउति गरेर ऋण सिन गरेर पनि यताउति गरेर भए पनि विधिपूर्वक दर्ता गराएर सिडिओ कार्यालयमा संस्था दर्ता गराएर पनि रिन्यू गर्न पैसा नभएर कति कति 70,000 कति उडाहरू ल्याएर यताउति गरेर के के गरे, के कति दुःख पायो होला तपाईँ हेर्नुहोस्। त्यसो गरेर उहाँले त्यो एउटा आफ्नो जुन एउटा लक्ष्य छ त्यो गरे। तर मेन कुरो के हो भने हर मिसन उनको अहिले हामीले याद गर्नुपर्ने कुरो, अब पढ्ने कुरा त पढिहाल्यो सबको थाहा, तर उहाँसँग सिक्नुपर्ने कुरा के भयो त भने मेरो निम्ति चाहिँ उहाँको चाहिँ एउटा मिसन, उहाँले आफ्नै एउटा मिसन दिनुभएको छ। त्यो मिसनको शब्दको त तपाईँको नेपालीमा अनुवाद गरेर मिल्दैन। त्यो मिसन हो, त्यो लामो हुन्छ तपाईँको, छोटकरीमा भन्दाखेरि मिल्दैन, तपाईँको अर्थै आउँदैन। जस्तो जिन्दाबाद भन्दाखेरि यति फोर्स आउँछ कि देश अमर होस्, खास आउँछ, लामो आयु होस्, हुँदैन। जिन्दाबाद जुनसुकै कुरा लिएर जिन्दाबाद गऱ्यो भने अरबिकै शब्द भए पनि त्यसमा यस्तो जिउँदो तागत शक्ति क्रान्तिकारी शब्द हुन्छ कि जिन्दाबाद भनेपछि मान्छेमा आइहाल्छ, जिन्दाबाद भइहाल्छ र अरू शब्दले गर्दैन। त्यस्तैले क्रान्ति पनि त्यस्तै किसिम, तर उहाँले पनि त्यस्तै किसिमको एउटा क्रान्तिकारी इन्डाइरेक्टली अदृश्य रूपले अप्रत्यक्ष रूपले जे होस् एउटा क्रान्तिको एउटा मिसन चाहिँ दिएर अब उनको निम्ति त्यही भयो। सहिलो किताब पनि लेख्ने, किताब बिक्री गर्ने, किताब उसमा जागृत गर्ने, साक्षरता ल्याउने सारा कुरा गरेर त्यसमा छँदैछ नि त। अरूले नगरेको काम उहाँले गरिदिनु भयो। अरूसम्मले मेचीदेखि महाकाली धाउनु भनेको त त्यति सजिलो कुरो त थिएन। फेरि आफैले जिप चलाउने, फेरि आइमाईले त्यो गर्ने, त्यस्तो दुःख उहाँको के भन्नै सकिनँ, बताउन सकिनँ। मलाई लागेको छ उहाँ एउटा क्रान्ति हो, त्यो क्रान्तिको पछिल्तिर उहाँको एउटा मिसन छ, म चाहिँ यो काम गर्छु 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 भन्ने चाहिँ मिसन छ।
क्रान्ति त योभन्दा अगाडि रातो क्रान्ति नै गर्नुभयो नि उहाँले।
त्यसैले सबभन्दा यति बेला देशका मान्छेलाई, हाम्रो नेताहरूलाई, राष्ट्रपतिदेखि लिएर तलसम्मका मान्छेहरूले पनि यदि एउटा उहाँहरूले चाहिँ my country my mission भन्ने एउटा भावना लिएको भए नेपाल त बन्थ्यो।
भन्थ्यो,
शपथ ग्रहण गरेको बेलाको कुरो मात्रै सम्झेको भए त नेपाल बन्थ्यो। शपथ त खायो नि मन्त्री हुँदाखेरि पनि साराले शपथ खाइराखेकै छैन। शपथ बमोजिम मात्रै काम गरिरहेको भए नेपाल त बन्थ्यो बन्थ्यो बन्थ्यो। सबैको हुन्छ नि तपाईँको। मेरो देश मेरो सन्देश, त्यति हो मिसनको अर्थ। मेरो देश मेरो सन्देश। हामी मध्येमा पनि यो एउटा हामीले सिक्नुपर्ने कुरो, my country my mission, यति सम्झिँदै त हुन्थ्यो नि तपाईँको। त गर्दैन, बिर्सिदिइहाल्छ तपाईँको। अब हेरौँ, समृद्ध नेपाल सुखी नेपाली, पहिले आफैले सुरु गर्नुपर्छ, त्यो व्यवहारमा देखाउनुपर्छ। कति गर्दा हाम्रो प्रधानमन्त्रीले हेर्नुहुन्छ बाँकी छ तपाईँको। त्यसो भएको हुनाले यो यसलाई नारा मात्रै दिएर पनि भएन, स्लोगान मात्रै दिएर पनि भएन, यसलाई महामन्त्र महावाक्य सम्झेर व्यवहारमा लागू गर्ने तरिकाले गर्न पाएको खण्डमा काम बन्दो रहेछ भनेको त्यही हो, मुख्य कुरो त्यही हो। त्यसै किताब त लेखेँ, मैले पनि किताब लेखेँ, मेरो पनि नियात्रा छ। मेरो नियात्राको तपाईँको अहिले बयान सुनेको हो भने अब तपाईँहरू त के रुनु होला, म आफै रुन्छु तपाईँको। न्युजिल्यान्ड पुग्ने पहिलो पुग्ने नेपाली भनेर मैले आफूले एउटा नियात्रा ट्राभलग चाहिँ लेखेँ। त्यो ट्राभलग लेखेपछि किताब तयार भयो। किताब म आफैले अलिअलि भएको पैसा जम्मा गरेर निकालेको। तर त्यसमा के लाग्यो भने अब आफैले लेखेर आफैले छपाउने त कुरा गाह्रो हुँदैन। अब फेरि बिक्री कहाँ गर्न जाने, बिक्री गर्नु गयो भने पछिल्लोसँग फेरि उसैलाई दिए जस्तो हुन्छ, पैसा उठाउन सकिँदैन, गाह्रो हुन्छ भनेर बुद्धि पुऱ्याएँ, साझामै छपाउँ, साझालाई बिक्री गर्न दिउँ, उसलाई 35% डिस्काउन्ट कति गर्छ, बाँकी त मैले पाउँछु। सबभन्दा राम्रो त्यही होला। अब अरूलाई 15% 20 मात्र हो, उसलाई 35 दिनुपर्छ, 35 दिउँ भनेर न्युजिल्यान्डमा पुग्ने पहिलो नेपाली भनेर एउटा किताब छापेँ, साझैको प्रेसमा छापेँ, साझैले दिएँ, साझैसँग कागज गराएँ र 35% तपाईँलाई दिने, अरू बाँकी चाहिँ मेरो एकाउन्टमा राखिदिनुहोस् भनेर त्यो कागज गराएँ। अब केही प्रतिशत बिक्री भयो, यताउति भयो। पछि चाहिँ न्युजिल्यान्डकै मान्छे नेपाली आइपुगे धेरै वर्षपछि। ए तपाईँले त न्युजिल्यान्डमा पहिलो नेपाली तपाईँ नै हुँदो रहेछ, त्यो किताब त हामीलाई चाहियो, तपाईँ जाँदाखेरि न्युजिल्यान्ड पहिलो एक्लो तपाईँ, अहिले त्यहाँ न्युजिल्यान्डमा थुप्रै नेपाली आइराखेका छन्, अकल्यान्डमा, क्राइस्टचर्चमा, ठाउँ ठाउँमा नेपालीहरू गइराखेको छ। न्युजिल्यान्ड त ज्यादै राम्रो ठाउँ, हामी त जम्मै अहिले त्यहीँ बसोबासो गर्ने भइसक्यो। तपाईँको त्यो बेलाको एउटा नियात्राको किताब पाउन कहाँ छ के छ भनेर भन्दा किताब त छैन, बजारमा किताब छैन। यसो साझाले दिएको, साझाले बिक्री गर्ने गरिरहेको, उसैले गरिराखेको छ, मसँग त किताब छैन भने खोज्न जाँदाखेरि किताब पाइँदैन तपाईँको, कहीँ पनि पाइँदैन। त्यसपछि अनि आफै पनि गएर साझामा गएँ, मेरो किताब त दोस्रो एडिसनको निम्ति दोस्रो उस के अरे गर्नु पऱ्यो, हिसाब किताब के छ कसो छ भन्दाखेरि त किताब त तपाईँको कुनामा कोचिराखेको, फेला परेको कोचिराखेको, यताउति गरेको के भयो भन्दाखेरि खोइ तपाईँको किताब यस्तै हो के के भनेर कोचिराखेको किताब त्यहीँ छ तपाईँको, अँ बिक्री हुँदैन, बाहिर जाँदैन।
त्यही हुँदो रहेछ साझामा त।
त्यस्तो साझाको गति के आफैले गरेको र के उसको कर्मले गरेको त्यो बिक्री गरिदिनु पर्दैन होइन।
त्यही हो, मेरो कथा किताब पनि त्यस्तै भएछ।
35% दिएको उनीहरूले, अब बिक्री हुँदैन।
12 वर्षपछि खोल्नु यहाँ त गोदामभित्रै छ,
त्यसपछि त्यो न्युजिल्यान्डको मान्छेहरूले के भन्यो भने किताब त चाहियो तपाईँसँग त्यो एक प्रति होला, एक प्रति के दुई प्रति दिनु पनि सक्छु छन् त, मसँग अलिकति छ छन् त, तर अब तपाईँहरूको सबैलाई दिन सकेन, त्यो हामी छपाउँ भने हुन्छ भनेर। त्यसपछि त्यो मेरो किताब हुबहु छपाएर लग्यो उनीहरूले, दोस्रो एडिसन उनीहरूले लग्यो। यहाँ चाहिँ बेचेन, अकल्यान्ड उहाँले गरेर ल्याएका थिए। अकल्यान्ड भनेको न्युजिल्यान्ड भन्दा पनि उसको वेलिङटन राजधानी भयो, अकल्यान्ड चाहिँ उत्तरीतिरको आइल्यान्डको सबभन्दा ठुलो सहर, त्यहाँ बस्ने मान्छे त्यो बाबुकाजी भने के हो एउटा महर्जन थियो, तपाईँ न्युजिल्यान्डमै बसोबास गरेर बस्ने, उनीहरूले छपाएर लग्यो। मेरो अभिज्ञता त्यस्तो हो तपाईँको यात्राको। लेख्नु त लेखेको मैले यात्रा गरेको। मलाई मात्र रुवा, दुनियाँलाई रुवाएन साह्रो, सरकारलाई पनि ठग्यो नि तपाईँको, सबैले गर्नुसँग गरेँ।
गोदाममा थन्क्याएर राखिदिन्छ किताब जति के हो,
त्यही साझाले 15% लाभांश दिन्थ्यो, 15% लाभांश लिएको 100मा 15% आउँथ्यो। त्यो गति भयो तपाईँको। ल भाइ हो त्यो कुरा चाहिँ नगर। अब यसैमा गर्दाखेरि लमजुङको कुरा गर्दाखेरि लमजुङ त ज्यादै रमाइलो लाग्यो कि अहिले सम्झना आयो। अब यो यसको यात्राको भन्दा पनि क्रान्तिको भन्दा पनि त्यहाँ पनि अनेक किसिमको क्रान्ति हुने रहेछ। त्यो क्रान्तिमा त्यहाँको आइमाईहरूको, उहाँको आइमाईको कुरा गर्ने, अब त्यहाँका त्यो लडाइँमा गएका लोग्ने मान्छेहरू आफ्नो छोराछोरीहरू सम्झेर त्यहाँका आइमाईहरूको त्यो बेलाको मलाई चाहिँ साहित्यकार बनाएको लमजुङले। कस्तो भयो भने अब कसैको भाइ गएको छ, कसैको लोग्ने गएको छ, कसैको छोरा गइरहेको छ लडाइँमा। अब लडाइँसँग त्यो विश्वयुद्धसँग नेपालीको के सम्बन्ध, त्यो गाउँको के सम्बन्ध, लमजुङको सम्बन्ध रहेछ। अब के अरे अब त्यो बेला अनि त्यसपछि त्यहाँको मान्छेहरू गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई। त्यो जर्मनको धावा युद्ध, दोस्रो युद्ध चलिरहेको छ। त कतिका कति दुःख कष्ट हेर्नै नसकिने दुःख। त गाउँघरमा लोग्ने मान्छे छैन, बुढाबुढी केटाकेटी आइमाई, अरू त जम्मै बिचका त जम्मै यो वार फ्रन्टमा लगाएको, त्यत्रो दुःख पाएको। अनि त्यो बेला लोकगीतमा पनि तपाईँको लोकगीत यहाँ भन्छ कविहरूको कल्पना, कविहरूको नैसर्गिक इमोसन भन्छ। त्यो गाउँघरको आइमाईहरूको इमोसन, उनीहरूको अभिव्यक्ति कसले बुझ्ने? नगर बनकन्याउले तिमीभन्दा म छु बैरागी भन्छ। कत्रो हाहा यस्तो किसिमको त्यो लमजुङमा। अनि 101 हुन त यहाँ लोकगीतका अनेक किसिमको अन्वेषकको पनि होला, सारा कुराहरू धर्मराजदेखि लिएर अरू पनि कतिले गरे होला, तर कसैले लोकगीतको नाममा त्यो इतिहास रच्नको निमित्त त्यो लोकगीतका मुख्य मान्छेहरूको नाउँ चाहिँ अहिलेसम्म प्रकाशमा आएको छैन। तर लमजुङैबाट सुरु हुन्छ। ए देउबहादुर दोरा दोरा पञ्चे सुबा तुरा कर्पुतारे कमसान हा कर्पुतारे कमसान ए होला दे अभिमायो जालो कर्पुतारे कमसान। त्यस्तै ठाडो भएको लमजुङको अहिले सम्झेर आयो कि मलाई।
टाढो भएको
त्यस्तो किसिमको लमजुङको छोरीबेटी यिनले चाहिँ तपाईँको किताबको यात्रा लेखिदियो।
भेडी खर्केकै जस्तो स्वर गरिदिनु भयो।
त्योभन्दा राम्रो के हुन्छ, हामीले बुझिदिनु पऱ्यो उहाँलाई, उहाँको ब्याकग्राउन्ड बुझिदिनु पऱ्यो। यहाँ चाहिँ तपाईँको देवबहादुर र पञ्चे सुब्बा भनेको दुईजनाले यति लोकगीतलाई उठाइदियो कि बयानै छैन। तर उनीहरूको नाउँ अहिले ओझेलमा परिरहेको छ, कसैले थाहै छैन को हो देवबहादुर र को पञ्चे सुब्बा तुवारा। तर लमजुङहरूले पनि कतिलाई अब यति बेला के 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 खड्गे के काइँला भेरी खड्गे काइँलाको नाउँ आउँछ, त्यो पञ्चे सुब्बा र देवबहादुरको नाउँ आउँदैन।
भेडी खर्के, भेडी खर्के
तर वास्तवमा 7 दिन 7 रात गीत गाउन सक्ने दुईजना ती व्यक्तिहरू आइमाई भएर, एकजना आइमाई एकजना लोग्ने भएर जोड तोड गर्ने, तर दुवै लोग्ने मान्छे फेरि आइमाईसँग डोरी खेलेको होइन। त्यति गीत गाउने, त्यति प्रतिभाशाली, त्यो नेपालको लोकगीतको चमत्कार कसरी आयो कसरी आयो भने कहाँ के पनि पढेको छैन, दुवै चाहिँ अशिक्षित हुन्। तर त्यसरी गीत गाउने, 7 दिन 7 रात गीत गाउन सक्ने त्यस्ता किसिमको नै उपज उत्पादन गरेको त्यो भनेपछि त्यो तागत, त्यो शक्ति हाम्रो बहिनी, म बहिनी भन्छु होइन, उहाँमा आएर उहाँले त्यो आएर यति बेला किताबको यात्रा गरिदिनु भयो त्यो साह्रो। त्यसरी त्यसभित्र मेरो म भन्छु कि उहाँले आफ्नो देश, आफ्नो भन्नु नेपाल लमजुङ जे भन्नुहोस्, त्यो उहाँको एउटा मिसन छ, त्यो मिसन चाहिँ उहाँले फुलफिल गर्नुभयो। त्यसैको निम्ति हामी सबैको तर्फबाट उहाँले धन्यवाद दिनुपर्छ उहाँको यात्रा। अर्को कुरो यात्राको सन्दर्भमा, यात्रा भन्ने सानोतिनो कुरो होइन तपाईँको। युरोपको त्यत्रो चाहिँ उन्नति भयो, त्यसै उन्नति भएको होइन। जुन बेला 13औं शताब्दीको कुरा आउँछ, 13औं शताब्दीमा दुईजना विदेशीहरू चाइनाको सहर पेकिङमा पुगे। एकजना तपाईँको नेपालको कलाकार अर्निको गएको केही 4-5 वर्षपछि इटालीको मार्को पोलो आयो। तपाईँको मार्को पोलोलाई चाहिँ त्यहाँका सम्राट कुबलाई खाँले प्रशासकीय काममा लगाएर यताउति गरेर लगाएर काममा लगाए। नेपालबाट गएको अर्निकोलाई चाहिँ ल अब तिमी चाहिँ कलाकार रहेछ, नेपालको हाम्रो छिमेकी देशको रहेछ, त्यस्तै किसिमबाट तिमीहरूको ठुलो स्तूप ठुलो रहेछ, त्यस्तै गरेर यहाँ एउटा स्तूप बनाइदियो ठुलो, जुन स्तूप चाहिँ एउटा शान्तिको पिस प्यागोडा जस्तो गरेर बनाएर दियो भने अनुरोध गरेपछि अर्निकोलाई चाहिँ व्हाइट डागोबा बनाए 8 वर्ष लगाएर, 8 वर्ष लगाएर त्यो व्हाइट डागोको बिहार बनाए। मार्को पोलो चाहिँ तपाईँको त्यहाँबाट चाहिँ त्यो अङ्ग्रेज त्यो इटालीबाट अङ्ग्रेज चाहिँ हाम्रो, र उनी चाहिँ त्यहाँ केही वर्ष बसेर त्यहाँबाट त्यतिको भएन, तर जान्ने बुझ्ने मान्छे रहेछ, साह्रो कुरा अब ज्ञानी गुणी भएर उनी चाहिँ फर्के, आफ्नै देशमा फर्के। उनी आफ्नै देशमा फर्किएपछि त्यो बेला लडाइँ हुन्थ्यो परस्परमा, हरेक मान्छेले चाहिँ तपाईँको बन्दुक चलाउन जान्ने अथवा लडाइँ खुँडा तलवार चाहिँ चलाउन जानु हुनुपर्ने, एकले अर्को लड्नको निमित्त। त्यो बेला उनी चाहिँ भागेर गएको, त्यो देश भागेर गएको, लडाइँमा जानु पर्ला भनेर भागेर गएको भने सरकारले उनलाई दण्ड गर्नको निमित्त जेलमा राखिदियो। यहाँबाट गइसकेपछि मार्को पोलोलाई। अर्निको चाहिँ फर्कने फर्केन, उहीँ बसे। त्यसैले युवान वंशको इतिहासमा, चाइनिजको इतिहासमा अर्निकोको चाहिँ इतिहास लेखे, एउटा ठुलो च्याप्टरै, ठुलो अध्ययन खडा गरेर यत्रो नेपालको छिमेकी देशको यो कलाकारले हाम्रो देशमा आएर यस्ता यस्ता किसिमको कलाकृतिहरू बनायो भन्ने कुरा आयो। उनको उसको नाम र मार्को पोलोको नाउँ छैन। मार्को पोलो ब्रिज भन्ने एउटा पछि पछि मात्रै नाम राख्यो एउटा पुलको नाउँ मार्को पोलो ब्रिज भनेर, नत्र मार्को पोलोको इतिहासमा छैन चिनिएको। तर मार्को पोलोले गएपछि जेलमा गएपछि उसको साथीहरूले भने कि ए त त कहाँ कहाँ पुगेको मान्छे, चिन पुगेको, के के पुगेको छ, अब कमसेकम तिमीले आफ्नो एउटा मिमार्स, आफ्नो आफूले भएको वृत्तान्त यात्रा वर्णन त लेखिदेऊ न, त्यसै बसी कति कोचेर बसिराख्ने जेलमा भन्यो भने म गर्दिनँ, यो मुलुकमा चाहिँ यस्तो किसिमको काम लाग्दैन, म लेख्नु लेख्ने गर्नु गर्ने, मैले के बिराएँ, अब यस्तो के सजाय भइराख्नु परेको छ, लडाइँमा जानु परेन भने त्यो देश विदेश घुमेर आएको मान्छेलाई यसो गर्नुहुन्छ, मबाट जे जे गर्नुपर्छ सिक्नुपर्छ नि भनेर भने अरू कुरा छोड, अब जे भएर तिमीले के, म त लेख्दिनँ, म लेख्छु तिमी भन्छौ भनेर, हुन्छ ल तिमी लेख्ने भए म भन्छु भने एकजना मान्छे लेखायो। मार्को पोलोको मिमार्स आफैले लेखेको होइन, उनले एकजना आफ्नो साथीले लेखाएको, साथीले कुरकुर कुरकुर त्यो मिमार्स लेखेपछि किताब बन्यो, किताब बनेपछि चाहिँ इटाली भाषामा आयो, इटाली भाषा आएपछि अङ्ग्रेजी भाषा, फ्रेन्च भाषा, जर्मन भाषा उल्टा भयो। उल्टा भएपछि बल्ल युरोपका मान्छेहरूले त्यो बेला आजभन्दा 700 वर्ष अगाडि एहे यो युरोपभन्दा बाहिर पनि देश त रहेछ त, हामीले थाहै छैन, अत्तोपत्तो छैन, अहिले यत्रो चाइनाको सभ्यता संस्कृतिको कुरा ल्याउँछ, खोइ हामीले थाहै छैन, हाम्रो त त्यस्तो छैन, उनीहरूको भाषा रहेछ, साहित्य रहेछ, सारा कुरा छापाखाना कुरा गर्छ, सारा कुरा यहाँबाट यहाँबाट कुरा गर्छ, ओहो ल भनेर त्यहाँदेखि कोलोनाइज गरेर कोलम्बस आयो। र कोलम्बस आएपछि त्यसलाई अब म ती बाटोमा लाग्छु, उनले ल्यान्ड रुटबाट जमिनतर्फबाट खोजी गरे, म समुद्रको किनारबाट समुद्रबाट खोजी गर्छु भनेर उसको त समुद्र उसमा लगाएर सानो एउटा पाल भएको ढुङ्गासुङ्गा चलाएर तपाईँको कम्पास बोकेर हिँडेको मान्छेले अमेरिका पत्ता लगायो। अमेरिका पत्ता लगाउनुभन्दा अगाडि र युरोपका मान्छेहरूले हाम्रो अर्निकोले बनाएको जस्तो प्यागोडा कुछ कल्पनै गर्न नलागेको बेलामा हामीले यहाँ यत्रो सभ्यता बोकेको छ। पशुपतिनाथ तपाईँको मन्दिरमा सुनको छाना हाल्न जानिसकेको, गजुर हाल्न जानिसकेको, त्यत्रो समृद्ध भइसकेको छ तपाईँको भनेको। धेरै पछि उनीहरूको उन्नति भयो, यति उन्नति भयो कि उनीहरूले नै जम्मै कोलोनाइज गरिदियो, सारा भारतवर्ष खाइदिए, बर्मा खाइदिए, लङ्का खाए, के मात्रै गरेन तपाईँको। The sun never sets in the British Empire. ब्रिटिसको राज्यमा, अङ्ग्रेजहरूको राज्यमा सूर्य अस्ताउँदै अस्ताउँदैन भन्यो। हुनु पनि हो, न्युजिल्यान्डमा सूर्य उडायो भने उनीहरूको रात हुन्छ, बेलायतमा सूर्य उडायो भने न्युजिल्यान्डमा चाहिँ दिन हुन्छ। अनि त्यही न्युजिल्यान्डमा पुगेको मान्छे म सबभन्दा पहिले। यात्रा त गरेको नि तपाईँले पढ्नुभयो भने त्यो किताब गजबै हुन्छ यात्रा, तर यस्तो किसिमको यात्रा चाहिँ होइन। तर मेरो पनि एउटा मिसन छ। मेरो मिसन के छ भने जुनसुकै तरिकाले पनि नेपालमा त्यो बेला जनगणनाको सिक्न गएको, युनिभर्सल स्ट्यान्डर्डमा जनसङ्ख्या कसरी गर्ने र त्यसरी कसरी जन्म मृत्युको तथ्याङ्क राख्ने भन्ने कुराको भन्दाखेरि मैले त्यहीँ गएर के के सिकेँ। तर त्यहाँ सिक्नुभन्दा अगाडि पनि त्यहाँको कल्चर सिकाएर आएपछि म कल्चरमा लागेँ, जनसङ्ख्या बिर्सेँ फुसुक्कै। यस्तो नत्र भने मैले के न के त गर्न जानेको थिएँ, त्यो जानै पाएन। अब यहाँ जुन पढेर आउँछ त्यो मान्छे त्यो आउँदैन नि यहाँ, एउटा एउटा काममा लागेको छ, त अरू एउटा काममा लगाइदिन्छ। अब के गर्नु, त्यो गएर देश जो मान्छे सिकेर आयो त्यो मान्छे त्यही काम दिएको भए हुन्थ्यो नि तपाईँको। एकजना एग्रिकल्चर त्यो के नाउँ चाहिँ महेश के नाउँ थियो, महेशनाथ के नाउँ थियो, त यिनले एग्रिकल्चर पढेर आएको, एग्रिकल्चर कल्चर आएको छ। त्यो एग्रिकल्चर उनीहरूको स्वभाव चाहिँ के हुन्छ, हँसाउँछ गीत सित गाउन जाँदैछ। महेन्द्रले त्यो गीत सुनेछ, त्यो कहाँ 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 के डिपार्टमेन्ट अफ कल्चरमा के को कल्चर, अब तब यो कल्चर विभाग खडा गरेर पुरातत्व कल्चर विभागको डाइरेक्टर बनाइदिए, कल्चर बनाइदिए तपाईँको। अब एग्रिकल्चर खत्तम, यस्तो कल्चर लगाइदियो। यस्ता धेरै छन् तपाईँको। कति डाक्टरहरूले पेसा हुन्छ। अब आजभोलिको तपाईँको कङ्ग्रेसको त्यो आँखाको डाक्टर तपाईँको नाउँ थाहा छैन, विश्वेश्वरको छोरो, त्यो डाक्टरको पेस आँखाको पेस I specialist जस्तो त्यत्रो काम गर्यो। अब कङ्ग्रेसमा लगाएर अहिले त के के त्यो आइएसआई सब बिर्स्यो।
सशङ्का गएर हो।
अब नेपाल के उन्नति हुन्छ तपाईँहरू? त्यसो भएको त्यस्तो मैले पढेर आएको काममा काम गर्न नपाइने ठाउँ मुलुक भनेको। अब नगरे फेरि भोगो भइहाल्यो, कामै छैन फेरि, त्यसो भएर बिग्रेको। अब यही सिलसिलामा म भन्छु, यो यात्रा संस्मरणमा एउटा मिसन उहाँको जुन जुन छ त्यो मिसनलाई हामीले फलो गर्नुपर्छ। त्यो मिसन हो उहाँको सन्देश। यति बेला हामीले यस्तो किसिमको किताब धेरै पढ्नुपर्छ, यसबाट सिक्नुपर्छ। खास गरेर कलेजका विद्यार्थीहरूले र अरू अरू जे जति हुन्छ तिनीहरूले पनि यो किताबको बारेमा जस्तै गरेर गर्नु पाएको खण्डमा यो यात्राले त बाहिरको नलेज त हामीलाई धेरै सेवा पुऱ्याउँछ, धेरै हाम्रो उद्योग उन्नतिलाई विकास गर्नलाई धेरै धेरै नै काम गर्छ। बाहिर केही थाहै छैन तपाईँको, के गर्ने तपाईँको? यहाँ त तपाईँको 2007 सालभन्दा अगाडि काठमाडौँको मान्छे वीरगन्ज जानु पऱ्यो भने त्यो थानामा गएर पुर्जी लिनु पऱ्यो, राजधानी पासपोर्ट, राजधानी लिएपछि बल्ल त्यो राजधानी लिएर तपाईँको चन्द्रागढी गढीमा पुगेपछि त्यहाँ गढीको हाकिमले यो पुर्जी हेरेर रोकटोक यिनलाई रोकटोक नगरेर यिनलाई जान दिनु भनेर त्यहाँ गएपछि बल्ल जानु पाइन्छ। उतातिरबाट आएको मान्छेलाई पनि त्यो त्यस्तै राजधानी लिएर आउनु पर्ने। अनि यो सहरलाई चाहिँ फर्बिडन सिटी भनिराखेको छ। अनि फर्बिडन सिटीमा त्यो बेला पनि मान्छे त जापान पुगे, त्यो जापान पुगेको मान्छे चाहिँ जात छैन उसको, खत्तम। हाम्रो पाटनको एकजना चाहिँ हेमबहादुर, मेजर हेमबहादुर भन्छ, दर्जा त मेजर हेमबहादुर जापानमा पढेर आएको, यहाँ आएपछि समाजले बहिष्कृत गरेर जापान पुगेर पानी चल्दैन भनेर छुट्टै घर बनाएर बस्यो हेमबहादुर। त्यस्तै तपाईँको त्यस्तै हेमबहादुर जस्तै अरू नेवारहरू पनि थिए तपाईँको, जापान पुग्ने चाहिँ पहिले जात त गयो नि। अनि तपाईँको नेवारहरू चाहिँ तपाईँले 32 कोटी महाजन चाहिँ तपाईँ टिबेट जान्थे। त्यो टिबेट जाँदाखेरि पनि सब आएर फर्किएपछि बाडा गुर्जो कहाँ गएर पतिया लिनुपर्छ, उसले जल सिञ्चन गरेर तल चाहिँ अब शुद्ध नेपाली बनाइदिए भएपछि बल्ल चाहिँ पाउँछ। अनि दक्षिणा चाहिँ तक्राउनु पर्छ तपाईँले बाडा गुर्जोलाई। त्यो त के हो र, चन्द्र शमशेर जस्तो राजाले आफ्नो ज्वाइँ त्यो जयपृथ्वीबहादुरलाई र उसको छोरी, अब जयपृथ्वीबहादुर चन्द्र शमशेरकै छोरी दिएको हो। त्यत्रो गएको, त्यत्रो विद्वान, त्यत्रो प्रतिभाशाली, जसले गोर्खापत्रको एउटा सबभन्दा शिलान्यास के अरे ऊ गरेको, त्यत्रो समाजवादी, त्यत्रो लेखक, सम्पूर्ण विश्वको युद्ध गरेर आएको मान्छेलाई पानी नचल्ने गरेपछि कहाँ जाने तपाईँ? बङ्गलोरमा गएर मऱ्यो नि तपाईँ, बस्नै पाइने समाज यस्तो समाज बाहिर। त्यो बेला त्यो भयो होला तपाईँको। अब त्यो चाहिँ जम्मै गयो। 2007 सालपछि हामी फोक्का भयौँ। अब हामीले जे लेखे पनि, जे पनि, जे सिके पनि हुन्छ, जसो गरे पनि हाम्रो यात्रा साहित्य। त्यसपछि अब चाहिँ तारानाथ पनि आयो, सत्यमोहन जोशी पनि आयो, हरेक जो जो आयो आयो सबैले लेखे तपाईँको आफ्ना कुरा लेख्नुमा। त्यसमा मध्येमा एउटा चाहिँ नयाँ तरिकाको, नयाँ शैलीको, नयाँ खोजको एउटा न्यू मुभमेन्ट, नयाँ अभियान सुरु गर्नुभयो अब पुष्पलताजीले। र उहाँलाई फेरि पनि धन्यवाद दिनुपर्छ। उहाँको कलम नरोकियोस्, उनले यसबाट यो क्रान्ति हो, यो क्रान्तिलाई गरिसकेको भएर यो क्रान्तिको फल सबैले पाउँछ, सबैलाई आउँछ तपाईँको। नत्र भने त यहाँ त कति कति मान्छेले कति पैसा खर्च गरेर ठुल्ठुलो भोल्युमका भोल्युम किताब पनि पढ्छन्, आफ्नै मान्छेले आफ्नै ठाउँको आफ्नै देशकोले छापेको ल्याएको किताब चाहिँ पढ्दैन तपाईँको। त्यो नपढिँदैन कि हामीलाई दुःख लाग्छ पनि, बेच्न पनि सक्दैन, गर्न पनि सक्दैन, पसलेहरूसँग पनि पैसा दियो भने पैसा उठाउन सकिन्न, गाह्रो हुन्छ। उहाँको धेरै अनुभव छ, उहाँको पिताजीको भीमनिधि तिवारीज्यूको थुप्रै किताब पनि लेख्नुभयो, कति अब कति कति चाहिँ लिनु बाँकी होला तपाईँको पनि, त्यस्तो उहाँ भन्नुहुन्छ तपाईँको। त्यस्तोहरू आउँछ। हामीहरू अरूको किताब भने तपाईँको बिक्री हुन्छ नि त, ओशोको किताब कसरी बिक्री हुन्छ तपाईँको? तर हाम्रो फेरि चाहिँ टेन्डरमा किताब छाप्ने साझा न्युज प्रिन्टमा त्यस बिक्री हुन्छ। त्यस ओशोको किताब पढ्नु पर्दैन, व्हाइट प्रिन्टमा सजिलो जिल्लो राम्रो सारा कुरा स्तर त्यो गर्नु पर्दैन तपाईँको। स्ट्यान्डर्ड पनि चाहियो, त्यो पनि गर्न नजाने। जस्तो एउटा अहिले जति ठ्याक्क पत्ताको कुरा चलिराखेको रानी पोखरी बन्न नसकेको कारण पनि त्यही हो, ठ्याक्क पत्ताकै कुरा छ, कमिसनकै कुरा चल्छ, जे जस्तो छ त्यो गरेर बनाइदिएको उहिले त्यो रानीसँग हुन्थ्यो। अब त 4 वर्ष 5 वर्ष लगाए पनि पानी भरिँदैन त्यहाँ, सारा बिग्रियो तपाईँको, सारा कुरा गर्यो। त्यसैको अगाडि अहिले चिनियाहरूले बनाइराख्यो, दरबार हाई स्कुल बनिसक्यो तपाईँको, उठाइसक्यो, सारा कुरा गरिसक्यो। के भइरहेको के भयो हामीलाई भन्छ। त्यसो भएको हामीहरूको चाहिँ यो मिसन भएर, सन्देश भएर, राम्रो भएर यो गर्छु भनेर दृढ सङ्कल्पित भएर काम गर्न सक्ने त्यो हियाउ नै भएन। त्यो हियाउ गर्नको निम्ति एकजना आइमाईले लेखेको यो किताब यात्रा कमसेकम हामी पढिदिउँ। यति पढेपछि एउटा सन्देश राम्रो हाम्रो पनि जाओस्। त्यसैले अनि हामीले एउटा सिकौँ। सबभन्दा मलाई लागेको यति बेला मेरो निम्ति त एउटा महावाक्य महामन्त्र जस्तो हुन्छ, my country my mission, यति भनेर मर्न पाऊँ हरेकले। My country my mission, मेरो देश, मेरो नेपाल, मेरो सन्देश, नेपाल सन्देशलाई के दिने तपाईँको? यस सन्दर्भमा एउटा अब यो मैले त्यस भनेको भने एउटा तपाईँको एउटा उदाहरण दिन्छु, किन आफूले मात्रै भनेको भने त बढी बोले जोशीले भन्ला। इरान चाहिँ ध्वस्त भइसकेको थियो, इरान पर्सिया ध्वस्त भइसकेको थियो। त्यो बेला तपाईँको एउटा बाहिर पढेर आएको मान्छे आर्या मेहर रजा पहलवी, उनी आएपछि ऊ त इकोनोमिक्स सारा कुरा पढेर यताबाट आएको थियो। उनले यसरी मोबिलाइज गरे, इकोनोमिक सोसियल मोबिलाइज गरे कि गरे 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 देश त बन्यो। देश त जस्तो घिसिङले अहिले तपाईँको हटायो नि तपाईँको लोड सेडिङ, त्यही तरिकाले उनले उठाए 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 गएपछि त कन्जर्भेटिभ जति चाहिँ मुरमुरिए, यो मान्छेले अब देश खराब गर्छ, जे पनि गर्छ, जे पनि गर्छ, मुसलमानहरूको धर्म हुन्छ, पढ्ने सिस्टम यस्तो यस्तो सारा कुरा छ, उता फरवर्ड आइमाईले पनि अधिकार दिनुपर्छ, सारा कुरा गर्नुपर्छ भन्दाखेरि उसले सहेन। तपाईँ नसहे तापनि उनले यति आर्थिक बलियो गरे कि इरानमा भएको तेलको उसबाट आम्दानी गरेर उसले इटाली युरोपमा पनि तपाईँको लगानी गरेर, अब हामी त लगानी खोज्दैछौँ, उसले त बढी भएर पैसा लगानी गरेर देशलाई यति उर्वरा गर्यो। गरिसकेपछि त्यहाँको सारा जनताले खुसी भएर के भने कन्जर्भेटिभ बाहेक है अनुदार दरले गरेन, अरूले साराले गर्दा कि ओहो रेजा पहलवी त ज्यादै ठुलो गर्यो, यिनले गर्दाखेरि देश बन्यो, हाम्रो देश बन्यो, हाम्रो देश भनेर भन्यो। अब त यिनको निम्ति त राजाको परम्परा चलिराखेको देश, यिनलाई त एउटा राज्याभिषेक गर्नुपर्छ, राजा रोहन मात्र होइन राज्याभिषेक गर्नु पर्यो, राजा कोरोनेसन गर्नुपर्छ, बेलायतको महारानीको कोरोनेसन, बेलायतको बादशाहको कोरोनेसन गर्नुपर्छ भन्दाखेरि सबैले कराएपछि उसले भने कि अह म गर्दिनँ, म राज्याभिषेक गर्दिनँ, मैले देश बनाएँ मलाई थाहा छ, तर अझै मलाई चाहिँ मेरो इच्छा पुगेको छैन, म गर्दिनँ भनेर। त्यसपछि उसले किताब लेखेँ, my country and my mission. मैले त्यसै भनेको होइन तपाईँको, my country and my mission. मैले पढ्दा मलाई ज्यादै प्रभाव परेको किताब पनि त्यही हो, my country and my mission. त्यसमा के भन्यो भने हामी मुसलमानहरू परम्परामा यो दाइजो दहेज प्रथा चाहिँ ले गर्दाखेरि समाज खत्तमै हो, ज्यादै नराम्रो, नराम्रो मात्र होइन हरेक दृष्टिकोणले यो ठिकै छैन। त्यसो भएको हुनाले अब म के गर्छु भने प्रत्येक त्यो सरकारी मान्छे होइन, सरकारी मात्र होइन, ठुल्ठुलो अफिसमा काम गर्ने मात्र होइन, प्रत्येक नागरिकले आफ्नै छोरी दिने बेलामा उसको जब हुन्छ तपाईँको छिनाफाना हुन्छ, बिहे हुने छिनाफाना हुन्छ, त्यो बेलामा सरकारको तर्फबाट पुग्दो राम्रो लायकको एउटा दाइजो दिने, सरकारी दाइजो दिने। त्यति गर्न पाएपछि अनि बल्ल म चाहिँ शुभ राज्याभिषेक गर्छु भन्छु।
My coronation, त्यो बेला भन्छ, नत्र गर्दैन भने। तर त्यो गर्न नपाउँदै बाहिरका मान्छे उसका चाहिँ धर्माधिकारहरूले के के पेस लगाएर उसलाई त्यो देशबाट निकालेर निस्कनु पर्यो र इजिप्टमा आएर शरणार्थी भयो त्यो राजाले। तर उनको इच्छा थियो हरेकलाई दाइजो सरकारको तर्फबाट दाइजो दिने। कति राम्रो कुरो है। अब गरिब भन्ने भावनै हुँदैन त्यो दाइजोको सवालै छैन तपाईँको। अहिले दाइजोले कति सताइराखेको छ अब तराईतिरको निम्ति त्यत्रो। त्यसैले त्यो मिसन भनेको त्यसमा एउटा लागेको लागेको त्यो सन्देश दिइराखेको जस्तै त्यसलाई कसरी परिपूर्ति गर्ने, कसरी चरितार्थ गर्ने, त्यसलाई कसरी कामयाबी गर्ने, त्यो तरिकाले जाने भने बल्ल हुन्छ भने। त्यसैले त्यो my country and my mission हो, त्यो कुरो छ तपाईँको। अब त्यो तपाईँ कति पाउनु भयो भने एकचोटि हेर्नुभयो भने राम्रो होला। अब त्यो अहिले त दुर्लभ होला, त्यो राजा छ कि छैन के थाहा छैन। अब धेरै कुरा नबोल्नु। किताब के अब यात्रा चाहिँ उहाँको जुन एउटा मिसन छ पुष्पाजीको, त्यो चाहिँ सफल होस्, त्यसको सफलको फल चाहिँ सबै नेपाली मात्रले पाउन सकोस्, म यही भनेर म अब दुई शब्द यति भन्छु। धन्यवाद।